यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट साथै कोशी प्रान्तीय सभाको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। धेरै समयपछि यसरी तपाईँहरूको माझमा यस कार्यक्रमको मार्फतबाट आफ्नो केही कुराहरू राख्ने अवसर पाउँदा मलाई असाध्यै खुसी लागेको छ। आज नेपालको एउटा नेपाली जनताको, नेपाली लोक समुदायको एउटा खुसीको पर्व गणतन्त्र दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति यहाँहरूको आगामी दिनमा सुस्वास्थ्यको कामना, साथै आउने दिन यहाँहरूको एकदमै राम्रो होस्, सुख रहोस् भन्ने कामना गर्दै आफ्नो भनाइ सुरु गर्न चाहन्छु। यो देशमा 19 वर्ष भएछ गणतन्त्र स्थापना भएको। 19 वर्षभन्दा पहिले गणतन्त्रको आवाज, लोकतन्त्रको आवाज राख्नुहुने, यो देशमा चाहिँ राजतन्त्र हटेर यहाँ चाहिँ राजाको छोरा चाहिँ यो देशको राजा बन्ने शासन प्रणालीलाई हटाएर जनताको छोराछोरी चाहिँ यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्ने शासन प्रणाली लागू हुनुपर्छ भन्ने आवाज उठाउने यो नेपालको राजनीतिक इतिहासलाई परिवर्तन गर्नको लागि पहिलोपटक लोकतन्त्रको आवाज उठाउनुहुने महान महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले राजाको नाममा र पनि उच्चारण गर्नु नसक्ने अवस्थामा, पञ्चायतको प पनि उच्चारण गर्नु नसक्ने अवस्थामा राजाको छोराछोरी अब यो देशको राजा बन्ने शासन प्रणालीको अन्त्य हुनुपर्छ, यो देशमा चाहिँ आम जनताको छोराछोरी चाहिँ यो देशको भविष्य उज्जवल गर्नु सक्ने स्थानमा पुग्नको लागि चाहिँ लोकतन्त्र गणतन्त्र आउनुपर्छ भनेर आवाज उठाउँदा साँच्चै नै उहाँलाई त्यो बेलामा अत्याचार गरेर शासकहरूले त्यो बन्द कोठामा जेलमा थुनेको थियो। यो आजको दिनमा साँच्चै यो लोकतन्त्र गणतन्त्र आइरहँदाखेरि यो देशको मिडियाहरूले यो देशमा लोकतन्त्र गणतन्त्रको आवाज उठाउने पहिलो व्यक्तिलाई कहिले पनि सम्झिनु सकेन। यो देशको राष्ट्रिय लेभलको मिडिया भन्नेहरूले कहिले पनि यो देशको वास्तविक सत्य इतिहासहरू कहिले पनि खुलाउनु सकेन। र विशेष गरी यो देशमा हामीले बुझ्नुपर्ने कुरा एकदमै धेरै कुराहरू छ। मलाई एउटा कुरा तपाईँहरू माझमा सेयर गर्नु मन लाग्यो। यहाँ माथि रिसर्च सेन्टर भवनमा अहिले पनि एउटा त्यहाँनिर चेयर छ, साथै त्यहाँ एउटा झाडु छ। त्यो झाडु र चेयरको कहानी त्यहाँनिर घुम्ने क्रममा हामीले बुझ्न सक्छौँ, सुन्न सक्छौँ। त्यो चेयरमा बसेर फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त्यो झाडुको एउटा कहानी छ। त्यहाँ चाहिँ आफ्नो कार्यकर्ताहरूलाई त्यहाँनिर त्यो झाडुले चाहिँ एउटा झिँगालाई हिर्काएर भाइ त्यो झिँगा मऱ्यो भन्दा त्यहाँ अन्य कार्यकर्ताहरूले अँ दाइ मऱ्यो भनेर पनि बोल्थे अरे। अनि त्यो झिँगा खोइ मरेको भनेर देखाउँदाखेरि अन्तिममा झिँगा मरेकै हुँदैन थियो अरे। त्यस्तै त्यो हचुवाको भरमा अब हामीले विश्वास गर्ने समय छैन, किनभने अहिले नेपालको अब राजनीतिक शक्तिहरू हिजो तपाईँ हामीलाई दमन शोषण गर्ने शक्तिहरू अहिले हटेर गए तापनि अहिले नयाँ शक्तिहरू आएको छ। अहिलेको नेपालको मिडियाहरूले तपाईँ हामीलाई भ्रम छर्ने कुराहरू गरिरहेको छ। विभिन्न मिडियाहरूले भ्रमित कुराहरू गरिरहेको छ। समाजमा तपाईँ हामीलाई नभएको नभएको कुराहरू तपाईँ हामीलाई सुनाइरहेको छ। अब तपाईँ हामीले त्यो कुराहरूलाई विश्वास गर्नुभन्दा पहिले त्यो कुरा हो कि होइन, सत्य हो कि होइन भनेर चाहिँ अब प्रमाणहरू खोज्ने पर्ने समय आएको छ। प्रमाणविहीन कुराहरूमा चाहिँ तपाईँ हामीले अब त्यो कुराहरूलाई विश्वास गर्ने समय रहेको छैन। र विशेष गरी अब यहाँनिर मेरो कुराहरू भन्नु परे त धेरै छ, तर पनि समयको पाबन्दीले गर्दा यहाँ विशेष गरी मञ्चमा अग्रज अतिथिज्यूहरू हुनुभएको कारणले गर्दा उहाँहरूबाट सुन्नुपर्ने कुराहरू धेरै छ र विशेष गरी यहाँहरू माझमा यही भन्न चाहन्छु, अब आउने दिनहरूमा हामीले विभिन्न मिडियाहरूको कुराहरू सुनेर नेपालको विभिन्न बाहुने मिडियाहरूको झुटा कुराहरू सुनेर त्यही मिडियाको पछि कुद्ने नगरिकन विशेष गरी सत्य तथ्य कुराहरूलाई चाहिँ आत्मसात गर्दै सत्य प्रमाणित कुराहरूलाई मात्रै अगाडि बढाउनु हुन पनि हार्दिक अनुरोध गर्दै विशेष गरी यो 19औं गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू पनि यी विसर्जन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।